यतिखेर हाम्रो बीचमा नेपाल बारका महासचिव लीलामणि पौडेल हुनुहुन्छ। लीलामणि पौडेलजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
लीलामणिजी, नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ।
हजुर,
अब सर्वोच्च अदालतप्रति तपाईँहरूको आक्रमण किन सुरु भइरहेछ? किन तपाईँहरू प्रधान न्यायाधीशमाथि खनिनु भएको छ, के कारणले?
हामी प्रधान न्यायाधीशमाथि खनिएको या सर्वोच्च विरुद्ध आक्रमणमा उत्रेको भन्ने कुरा गलत हो। हामी त्यसरी उत्रिँदैनौँ। हामी न्यायपालिका स्वतन्त्र, सक्षम, निष्पक्ष, निडर भएर, निर्भीक भएर कार्य सम्पादन गर्नुपर्ने हुन्छ र अन्य निकायहरूमा हुने कमी कमजोरी, घुस, भ्रष्टाचार, कमिसन इत्यादिका कुराहरू भयो भने पनि सुप्रिम कोर्ट या न्यायपालिकाभित्र यो हुनु हुँदैन र हुँदैन भन्ने अपेक्षा गरिन्छ। र कहीँ कतै त्यस्तो भयो भने त्यो एउटा सानो घटनाले पनि धेरै ठुलो समाचारको विषय बन्दछ। वास्तवमा यो नबन्नु पर्ने हो, यस्ता घटनाहरू नहुनु पर्ने हो भन्ने कुरा आम कानुन व्यवसायी र आम नागरिकले सोच्नु स्वाभाविक कुरा हो। तर यहाँ चाहिँ के छ भनेदेखि अहिले
तर नेपाल बार पछिल्लो समय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबारा विरुद्ध खनिएको छ, त्यो सबैलाई थाहा छ। तपाईँहरूले बेन्चको कुरा गर्दा बार र बेन्चको द्वन्द्व छ, विवाद छ।
होइन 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 होइन, बिल्कुल यो नै
महासचिवजी, अहिले आएर प्रधान न्यायाधीश राजनीति दलसँग मिल्न खोजेको अथवा भागभन्डा खोजेको, सरकारमा एकजना मान्छे पठाएको नाम अगाडि सारेको कुरामा तपाईँहरूले रुष्ट भएर वक्तव्य जारी गर्नुभएको छ हिजो।
बिल्कुल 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 उहाँले भाग खोजेको कुरामा हामीले रुष्ट हुनुभन्दा पनि हामीले चिन्ता जाहेर गरेको हो, यो हुनुहुन्न भनेर। सामान्य प्रधान न्यायाधीश या सर्वोच्च अदालतसँग नेपाल बार एसोसिएसन कहिले पनि रुष्ट हुँदैन, कहिले पनि चाहिँ के छ भने आक्रमणमा लाग्दैन। तर नेपाल बार एसोसिएसन अदालतबाट हुने काम कारबाहीमा व्यथिति, विकृति, विसङ्गति, घुस, भ्रष्टाचार, बिचौलिया लगायतका कुराहरूमा सर्वोच्च अदालतका मान्य न्यायाधीश र कर्मचारी या वकिल या कोही व्यक्ति संलग्न भयो र अदालतको जुन चाहिँ मन्दिरको चाहिँ जुन आकर्षण, जुन भक्ति, समर्पण भावलाई चाहिँ के छ भने कमजोर पार्ने काम कतैबाट हुन्छ भने त्यसमा नेपाल बार एसोसिएसनले टुलुटुलु हेरेर बस्ने कुरा आउँदैन। नेपाल बार एसोसिएसनले आवश्यक परेमा जुनसुकै किसिमको आन्दोलन गर्न पनि तयार हुन्छ। त्यस कारणले हामीले
होइन, तपाईँहरूको काम भनेको फेरि आन्दोलन गर्ने हो र महासचिवजी, तपाईँहरू त प्रधान न्यायाधीशलाई सहयोग गर्ने, प्रधान न्यायाधीशसँग सहकार्य गर्ने
बिल्कुल हेर्नुहोस्, हामीले प्रधान न्यायाधीशलाई सहयोग गर्ने हो, हामी आन्दोलनमा जाने सामान्यतया होइन। तर प्रधान न्यायाधीश या सर्वोच्च अदालतले गर्ने काम कारबाहीहरू पनि आम नागरिक र हामी कानुन व्यवसायीहरूले सोचे बुझे जाने जस्तो एउटा सौम्य सभ्य शिष्ट कामहरू हुनु पर्यो, कानुन संविधानले तोकेका कार्यहरू हुनु पर्यो, आचरण व्यवहारहरू हुनु पर्यो। यदि त्यस्ता हुँदैनन्, सीमारेखा नागिन्छन् भने त्यस्ता सीमारेखा नाग्ने काम कारबाहीको विरुद्ध नेपाल बार एसोसिएसन र हामी कानुन व्यवसायी नबोले को बोल्ने? हामीले त्यहाँ चिनेका हुन्छौँ, हामीलाई थाहा हुन्छ, अनि हामी बोल्छौँ।
होइन, तपाईँहरू बोल्ने, तर प्रधान न्यायाधीशमाथि किन धारो बनेर बोल्ने क्या? किन प्रधान न्यायाधीशलाई आक्षेप लगाउने?
होइन, बिल्कुल बिल्कुल होइन। यहाँ के छ भने नेपाल बारको कुरा गर्दा म अहिले महासचिव छु कार्यकारी पदमा, मेरो विरुद्ध भने जस्तो लाग्छ, तर त्यसो होइन। हामी संस्थागत
तपाईँले हिजो जारी गरेको वक्तव्यको आशय भनेको त्यही हो नि त फेरि।
हाम्रो वक्तव्यको आशय यदि त्यसो हो भने त्यस्तो नहोस्, यदि त्यसो हो भने चाहिँ हामी बाध्य हुन्छौँ है भनेर वान सचेत गराउन खोजेको हामीले।
होइन, प्रधान न्यायाधीशलाई तपाईँले थ्रेट गर्नुभयो, चेतावनी दिनुभयो,
यो चेतावनी भनेको अब त्यही रूपमा बुझ्नुहुन्छ भने बुझ्नुहोस्, तर खबरदार यस्तो नगर्नुहोस् है, यो गलत हुन्छ है, गलत काम नगर्नुहोस् है, यसले सिस्टम बिगार्छ है, पद्धति भत्काउँछ है भनेर भन्ने कुरा कहाँ गलत हो र?
तर प्रधान न्यायाधीशले भनिसक्नु भएको छ नि त मेरो संलग्नता छैन, अनि तपाईँहरू किन आत्तिएको क्या?
अब उहाँले भने त सुनेको छैन। अब प्रवक्ता बाबुराम दाहालजीको उस चाहिँ आएको छ। प्रवक्ता बाबुराम दाहालजीले आएको कुरामा त्यही त्यसो त्यही सही रहनु त ठिकै छ त बाबा, होइन भने किन सिरिज अफ चाहिँ के छ भने न्युजहरू, फलोअप न्युजहरू आइरहेका छन् त, एकपछि अर्को आइरहेका छन् त, कहीँ न कहीँ हावा हल्लेकै कारणले, के अरे हावा लागेकै कारणले पात हल्ल्या होला नि त।
त्यसो प्रधान न्यायाधीशले भागभन्डा मागेको शेरबहादुर देउवासँग, प्रचण्डसँग, माधव नेपालसँग ठ्याक्कै भन्नुहोस्, नेपाल बारको निष्कर्ष हो।
त्यसो अब अहिले त्यही देखिन्छ। अब यहाँसम्म कि अगाडि हजुरको तपाईँकै धादिङको कोही मान्छेलाई चाहिँ के छ भने ओलीकै पालामा बनाउन खोजेको भन्ने कुरा पनि आइरहेको छ त।
धादिङको, नेपालगञ्जको, अब कहाँ कहाँको बनाउन खोज्नुभयो प्रधान न्यायाधीशले? लीलामणिजी, अब तपाईँहरू पनि नेपाल बारको महासचिव, अब तपाईँ जस्तो व्यक्ति, तपाईँले वक्तव्य जारी गर्नुभयो, अब तपाईँहरूसँग एउटा टिम छ नेपाल बारसँग, होइन? नेपाल बारको नेतृत्व किन अहिले प्रधान न्यायाधीशमाथि खनिएको? मेरो प्रश्न त्यहाँनिर मात्रै हो। तपाईँहरूको आग्रह पूर्वाग्रह किन आयो बाहिर?
बिल्कुल, एक हामी कुनै पनि प्रधान न्यायाधीश उप आग्रह पूर्वाग्रह हामी राख्दैनौँ। हामी न्यायपालिकाको नेतृत्वको नाताले न्यायपालिकाको नेतृत्व सबल, सक्षम, इमान्दार, नैतिकवान, चरित्रवान र संविधान कानुनको पालना गर्ने, आफ्नो मर्यादा पर्खाल सीमा ननाग्ने काम गर्नुपर्छ, गरोस् भन्ने हाम्रो चाहना हो। अब यदि कतै त्यस्तो हुन लाग्यो भने हामी टुलु टुलु हेरेर बस्ने र जनताको हक अधिकार कुण्ठित भइरहन दिने काम चाहिँ नेपाल बार एसोसिएसनको र हामी कानुन व्यवसायको हुन सक्दैन। त्यसै कारणले हामीले न्यायपालिकाबाट सम्पादन हुने कारबाहीहरूमा सम्माननीय प्रधान न्यायाधीश लगायतका न्यायाधीश र कर्मचारीहरूले इमान्दारितापूर्वक, नैतिकतापूर्वक कानुन संविधानलाई नमिचिकन कानुन अनुकूल, संविधान अनुकूलका कामहरू गरून् भन्ने नेपाल बारको चाहना हो र यो हिजो पनि हो, आज पनि हो र भोलि पनि रहनेछ।
मलाई के बताउनु, नेपाल बार र बेन्चको बीचको द्वन्द्व छ नि विगतदेखि वर्तमानसम्म किन बारम्बार भइरहन्छ, के कारणले?
हेर्नुहोस्, हामी बार एसोसिएसनलाई सधैँ सरकारको प्रतिपक्षको रूपमा पनि लिइन्छ। त्यसै गरी हामी सुप्रिम कोर्ट अब न्यायपालिकाका काम कारवाही गतिविधिको हामी प्रत्यक्ष रूपमा भुक्तभोगी देख्ने हुन्छौँ। त्यसै कारण हामीले वाचकको रूपमा पनि हेरिन्छ। त हामी त्यतिकै चाहिँ कुनै लहरबाजीमा या कतैको पक्ष विपक्षमा लागेर कसैलाई बनाउन या सिद्धाउनको लागि नेपाल बार एसोसिएसन बोल्दैन। तर नेपाल बार एसोसिएसनले अदालत जस्तो पवित्र मन्दिर जस्तो मानिन्छ त्यस्तो संस्था, त्यो संस्थाबाट प्रवाह हुने सेवा र त्यहाँ काम गर्ने कर्मचारी न्यायाधीशहरूबाट हुने काम कारबाहीबाट यदि कतै न्यायको आत्मा मरेको छ, संविधान मिचिएको छ, कानुन मिच्न खोजिएको छ या मिचिसकिएको छ भने त्यसलाई टुलु टुलु हेरेर बस्ने कुरा आउँदैन। त्यस कारणले समय क्रममा समय समयमा नेपाल बार एसोसिएसनले सम्मानित सर्वोच्च अदालत र नेतृत्वलाई चाहिँ घचघच्याउनका लागि नसुनेपछि हामी सुरुमा एकैचोटि विज्ञप्ति मार्फत आम पब्लिकमा जाँदैनौँ। हामी पटक पटक औपचारिक अनौपचारिक पत्राचारहरू गर्छौँ, भेटघाट गर्छौँ, कुराकानी गर्छौँ र त्यसबाट पनि समाधान यदि भएन र बारम्बार दोहोरिरहे भने त्यसलाई चाहिँ सही हुँदैन र हामी सार्वजनिक हुन्छौँ। त्यति मात्रै कुरा हो।
त्यसो भए पछिल्लो समय तपाईँहरूको चासो भनेको प्रधान न्यायाधीश चोल्याङ सुन्दर जबराले आफ्नो मान्छेलाई मन्त्री बनाउन लाग्नुभयो भन्ने नै हो।
Not only that है, अब त्यो मात्रै होइन कि अब के कुमुलेटिभ इफेक्ट हुन्छ क्या तपाईँको। अब यो धेरै कुराहरू हामीले न्यायपालिका सुधारका लागि नेपाल बार एसोसिएसनले वर्षौंदेखि कुराहरू उठाइरह्यो र सर्वोच्च अदालत आफैले पनि यसलाई अनुभवहरू अनुभूति गर्यो र सर्वोच्च अदालतभित्रै विभिन्न समितिहरू बनाएर प्रतिवेदनहरू तयार हुने र त्यसलाई चाहिँ थन्क्याइने काम भयो। र पछिल्लो चरणमा 2077 साल श्रावण महिनामा यहाँहरूलाई थाहा छ कि नेपाल बार एसोसिएसनले 17 बुँदे ज्ञापन पत्र, ध्यानाकर्षण पत्र सम्माननीय प्रधान न्यायाधीशज्यूलाई सर्वोच्च अदालतमा बुझायो र त्यस नेपाल बारको सुझाव अनुसार सामान्य प्रधान न्यायाधीशज्यूले एउटा कमिटी बनाएर अध्ययन गर्ने पनि भनेर के अरे कमिटी बन्यो र त्यो कमिटीले प्रतिवेदन पनि गएको श्रावण 14 गते बुझाइसकिएको छ र त्यो बुझाएको दिनमा सामान्य प्रधान न्यायाधीशज्यूले कि यो प्रतिवेदन म तुरुन्तै कार्यान्वयन गर्छु, उहाँले भनेकै शब्द हो, तुरुन्तै कार्यान्वयन गर्छु भनेर भन्नुभयो। तर त्यो प्रतिवेदन आजका दिनसम्म कार्यान्वयन गर्ने छाँटकाँट देखिएको छैन र विभिन्न कुराहरू उठाएर त्यसलाई चाहिँ के छ भने कार्यान्वयन नगर्ने जस्तो उसमा देखिया छ। ती मात्रै होइन, अन्य थुप्रा कुराहरू छन् ऋषिजी कि न्यायपालिकाको प्रमुखबाट या न्यायपालिकाभित्रबाट नहुनुपर्ने, जो अरूलाई चाहिँ परमादेश जारी गर्ने सम्मानित सर्वोच्च अदालत आफैले चाहिँ आफ्ना नियम कानुन संविधान केही पनि पालना गर्नु नपर्ने, आफूले मापदण्डहरू बनाउने कार्यविधिहरू बनाउने त्यो पालना गर्नु नपर्ने, अनि एउटा चाहिँ खरबार सुब्बाको केसमा सामान्य उसमा चाहिँ यो मिलेन त्यो मिलेन परमादेश जारी हुन्छ भनेर भन्ने। त्यस कारणले धेरै कुराहरू न्याय परिषदका कुरा गर्नुहुन्छ भने न्यायाधीश नियुक्तिदेखि लिएर न्यायाधीश सरुवा बढुवाका कुराहरूमा सम्म कानुनले स्पष्ट रूपमा तोकेका के छ भनेदेखि सर्वोच्च अदालतमा खाली रिक्त हुनुभन्दा एक महिना अगावै नियुक्ति प्रक्रिया सुरु गर्नुपर्छ भन्ने व्यवस्था र उच्च अदालतहरूमा 3 महिनाभित्र पूर्ति गरिसक्नुपर्छ भन्ने व्यवस्था, लगायतका तमाम काम र अझ आन्तरिक कुराहरू थुप्रा कुराहरू छन्। त्यस कारणले गर्दा र अनि न्यायपालिकाभित्र त ल उहाँको जुरिस्डिक्सन छ, त उहाँको हात अलि लम्बा भएर विधायिकापट्टि या कार्यपालिकापट्टि पनि जाने हो भनेदेखि त सेपरेसन अफ पावरको सिद्धान्त, ब्यालेन्स सन्तुलनको कुरा सिद्धान्त कहाँ कायम रह्यो त? त्यस कारणले आफ्ना सीमाभित्र रहौँ, सीमा ननाङ्गौँ भन्ने हो।
होइन निलामणिजी, हाम्रो देश नेपालमा प्रधान न्यायाधीश प्रधानमन्त्री भएर काम गरेको उदाहरण पनि छ नि त होइन खिलराज रेग्मी?
हेर्नुहोस्, कुनै कालखण्डमा त्यो भयो, नेपालमा राजनीतिक दलहरू असक्षम भए, नेताहरू असक्षम भए, एक अर्काप्रति विश्वास भएन, तैँले गराएको चुनाव मैले मान्दिनँ, मैले गराएको चुनाव तैँले मान्दैनस्, त्यस्ता परिस्थिति पर्दाखेरिको अवस्थामा खिलराज रेग्मीलाई प्रधानमन्त्रीको रूपमा गरिएको हो। त्यो वास्तवमा खिलराज रेग्मी नजानु पर्थ्यो, जानु हुन्थेन। र त्यसको साथसाथै पछाडि नै अब नेपालमा न्यायपालिकाभित्र विकृति विसङ्गतिहरू ज्यादा फैलिने र ठाडो रूपमा चाहिँ राजनीतिक हस्तक्षेप 2063को अन्तरिम संविधान यता त्यसैलाई क्यारियन गरेर 72को संविधानमा पनि राखियो। त्यसले गर्दा न्यायपालिकामा राजनीतिले प्रत्यक्ष प्रवेश पायो र त्यो राजनीतिमा खेल्ने मौका अवसर प्रधान न्यायाधीशले पनि पायो। त्यसले गर्दाखेरि चाहिँ अहिले बडा दुःख लाग्दो, हामी चाहिँ के छ भने कतै हामी दुर्घटनातिर पो जाँदैछौँ कि, न्यायको आत्मा संविधान पो मर्ने हो कि भन्ने चाहिँ के छ भने हामीलाई डर छ। त्यस कारणले हामीले बेलैमा त्यस्तो नहोस् है, त्यस्तो गर्न लाग्नु भएको छ भने नगर्नुहोस् है भनेर हामी प्रधान न्यायाधीशलाई मात्रै भनेका छैनौँ, हामीले सम्माननीय प्रधानमन्त्रीलाई पनि भनेका छौँ र राजनीतिक दलका नेतालाई पनि भनेका छौँ। हिजोको विज्ञप्तिमा हेर्नुहोस्, हामीले त्यहाँ प्रधान न्यायाधीशलाई मात्रै भनेका छैनौँ, प्रधानमन्त्री र दलका नेताहरूलाई पनि भनेका छौँ।
Thank you so much Lilamani Paudelji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद मेरो आवाज।